बुढो बिरामी हुनुहुन्छ, डिप्रेसनको बिरामी, लास्ट स्टेजको। अनि उहाँले अब साङ्लाले बाँधेर राखेर हिँड्नुपर्ने हुन्छ। अब त्यस्तो बिरामीलाई छोडेर जाने कुरो पनि आएन, सँगै लिएर हिँड्न पनि समस्या छ। औषधि त नियमित नै खानुपर्छ। महिना 10 दिन बिराएर बोलाउनुहुन्छ डाक्टरले। 10 दिन जति औषधि लिने अनि फेरि जानुपर्ने हुन्छ। औषधि चाहिँ नियमित नै खानुपर्ने छ। पहिला त डराउने झस्किनेहरू त गर्नुहुन्थ्यो गर्न त, अब मलाई त त्यस्तो केही आफ्नो बानी नै होला जस्तो लाग्यो। पछि पछि त्यही यस्तो नराम्रो व्यवहारहरू देखाउने, रिसाउने, झर्किने बढी गर्न थाल्नुभयो। अनि अहिले लास्ट स्टेजमा आएको चाहिँ अहिले 8 महिना भयो। कति खर्च के ह्यान त्यान त्यो केही पनि कुरै गर्नुहुन्न। अब सम्झिँदा त सम्झिनुहुन्न उहाँहरूले।
र अन्य अब तपाईँको आय स्रोत के छ, अब श्रीमानलाई कसरी उपचार गराइराख्नु भएको छ भनिदिनुहोस्।
आय स्रोत त त्यही दोहोरी साँझमा काम गरिरहेको छु, त्यसैको भरमा। समाजले पनि अब एउटा कागज समेत बनाइदिएको छैन, एकतर्फी निर्णय लिएको। यदि कागज बनाइदिएको भए पनि त्यो पैसा उठाउनको लागि सहज हुन्थ्यो होला। अब जातकै कारणले पनि यस्तो गर्नुभयो कि खै थाहा भएन, त्यस्तो त केही पनि छैन अहिलेसम्म। जुन मायाले हँसायो कर गरी त्यही मायाले रोआयो धर धरी रे सँगको सम्झाउने कोही छैन होइन रोइ पापी मन। बिहानदेखि बेलुकीसम्म भन्दा पनि टोयलेट बाथरुम खाना खुवाउँदाखेरि खोलिदिन्छु, अन्त अरू बेला बाँधेरै हो राख्ने।
नमस्कार दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ वर्ल्ड वाइड न्युज नेपाल र म साथमा छु प्रकाश बराइली अभिव्यक्ति। पार्वती विश्वकर्मा ज्ञवालीको बारेमा, उहाँको श्रीमान र उहाँको श्रीमतीको अवस्था, उहाँको पारिवारिक अवस्था बारेमा विस्तृत रूपमा जानकारी गराउँदैछौँ। उहाँले अन्तर्जातीय विवाह गर्नुभएको, जस्तै ज्ञवाली परिवारसँग विवाह गरेपछि घरबाट मात्र नभइकन सामाजिक रूपमा बहिष्कार हुनुभएको छ र यो पक्षमा कुनै पनि सङ्घ संस्था, कुनै पनि निकाय, स्थानीय निकाय र स्थानीय सरकार, जस्तै त्यहाँका समाजसेवी व्यक्तित्वहरू, त्यहाँका नेता जनप्रतिनिधिहरू कसैले पनि वास्ता गरेको देखिँदैन। यो बारेमा हामीले केही कुरा थाहा पाएपछि यो विस्तृत रूपमा जानकारीको लागि उहाँको निवासमा, अहिले उहाँ बसिरहेको वासस्थानमा आइरहेका छौँ। अरूले बनाएको एउटा जस्ताको घरमा बस्नुहुन्छ, त्यो घर पनि देखाउँदैछौँ र उहाँसँग केही कुराकानी गर्दैछौँ। अन्तिमसम्म यो भिडियो हेर्नुहोला। हजुर नमस्कार।
नमस्ते।
हजुर, पार्वती विश्वकर्मा भनेको हजुर हो?
हजुर हो,
हजुरको बारेमा केही हामी कुराहरू सुनेका थियौँ, तर यथार्थ हो कि होइन सम्बन्धित व्यक्तिसँग कुरा गरौँ भनेर हामी यहाँसम्म आएको हो। कुरा गर्नु मिल्छ हजुर?
मिल्छ।
हस्, हामी कुराकानी अगाडि बढाउँछौँ। हजुरको जन्मघर, माइतीघर कहाँ हजुरको?
मेरो जन्मघर त गुल्मी हो, गुल्मी मुसिकोट भन्छ। उहाँ घर चाहिँ पाल्पा।
तपाईँहरूको अन्तर्जातीय विवाह भएको भन्ने के साँचो हो?
हजुर हो,
कुन परिवारसँग, कुन जातसँग?
ज्ञवाली बाहुनसँग।
ज्ञवाली बाहुनसँग। तपाईँहरूको लभ म्यारिज हो?
हजुर, लभ म्यारेज।
तपाईँलाई एउटा ज्ञवाली परिवारले अब विश्वकर्मा परिवारलाई विवाह गर्यो भनेर उहाँलाई पनि एउटा सामाजिक रूपमा बहिष्कार गरे होइन, सबैले दाजुभाइ र समाजले नै बहिष्कार गर्यो।
हजुर हो।
अहिले तपाईँ त्यो समाजदेखि अब टाढा हुनुहुन्छ, अहिले काठमाडौँमा हुनुहुन्छ। तपाईँहरू अब उता गाउँतिर जानुभएको छैन?
छैन, गाउँतिर गएको त धेरै नै भयो, बसाइ नै यतै छ। गाउँतिर पनि खासै सपोर्ट कसैको पनि छैन, त्यही भएर पनि जानु मन लाग्दैन।
तपाईँ माइती देशमा पनि जानुभएको छैन?
माइती देशमा जान्छु कहिलेकाहीँ,
अहिलेको दसैँमा जानुभयो?
गइएन अहिलेको दसैँमा।
किन जानु भएन तपाईँ माइती देश अहिले?
अब जान त मन थियो, तर अब बुढो बिरामी हुनुहुन्छ, डिप्रेसनको बिरामी, लास्ट स्टेजको। अनि उहाँले अब साङ्लाले बाँधेर राखेर हिँड्नुपर्ने हुन्छ। अब त्यस्तो बिरामीलाई छोडेर जाने कुरो पनि आएन, सँगै लिएर हिँड्न पनि समस्या छ, त्यही भएर नगए।
सामाजिक रूपमा बहिष्कार गरेपछि तपाईँलाई एउटा विश्वकर्मा केटीसँग विवाह गर्यो भनेर उहाँलाई पनि सामाजिक रूपमा बहिष्कार भएपछि उहाँ डिप्रेसनमा जानुभयो जस्तो हाम्रो पनि अनुमान छ। डिप्रेसनमा गइसकेपछि अहिले औषधि खानुहुन्छ कि के गर्नुहुन्छ?
हजुर, औषधि त नियमित नै खानुपर्छ। महिना 10 दिन बिराएर बोलाउनुहुन्छ डाक्टरले। 10 दिन जति औषधि लिने अनि फेरि जानुपर्ने हुन्छ। औषधि चाहिँ नियमित नै खानुपर्ने छ।
तपाईँको विवाह भएको कति वर्ष भयो? कति सालमा विवाह भएको?
बिहे भएको त 76 सालमा, अहिले 6 वर्ष भयो।
डिप्रेसन भएको कति भयो तपाईँको श्रीमान?
पहिला त डराउने झस्किनेहरू त गर्नुहुन्थ्यो गर्न त, अब मलाई त त्यस्तो केही आफ्नै बानी नै होला जस्तो लाग्यो। पछि पछि त्यही यस्तो नराम्रो व्यवहारहरू देखाउने, रिसाउने, झर्किने बढी गर्न थाल्नुभयो। अनि अहिले लास्ट स्टेजमा आएको चाहिँ अहिले 8 महिना भयो। कति खर्च के ह्यान त्यान त्यो केही पनि कुरै गर्नुहुन्न। अब सम्झिँदा त सम्झिनुहुन्न उहाँहरूले।
र अन्य अब तपाईँको आय स्रोत के छ? अब श्रीमानलाई कसरी उपचार गराइराख्नु भएको छ भनिदिनुहोस्।
आय स्रोत त त्यहीँ दोहोरी साँझमा काम गरिरहेको छु, त्यसैको भरमा। दिनभरि त म हुन्छु यहीँ रेखदेख गर्नको लागि, रातिमा कोही पनि हुनुहुन्न। साङ्लाले बाँधेर हिँड्ने हो। अब सधैँ निद्रा लाग्छ भन्ने नि हुँदैन। अब त्यस्तो डिप्रेसनमा गएको मान्छेले उठेर जे पनि गर्न पायो भित्र।
श्रीमान त अब बाँधेर राख्नुहुन्छ, तपाईँको छोराछोरी कति छन् र छोराछोरी कहाँ हुनुहुन्छ? छोराछोरीहरू
छोराछोरी त अहिले गाउँतिरै पठाइदिएको। अब बिरामी हेर्ने कि बच्चाहरू बालबच्चाहरू हेर्ने त्यो समस्या भएर अनि उता गाउँतिर माइतीमा पठाइदिएको छु। उतै बसिरह नानी बाबुहरू।
तपाईँहरूलाई माइती पक्षबाट कतिको सपोर्ट छ?
अब अरू कुराबाट त सपोर्ट गर्नुभएको छ, अब उहाँहरूकै कारणले यहाँसम्म यसरी टिकेर बस्न सकेको छु। आर्थिक अवस्था चाहिँ उहाँहरूको नि कमजोरै छ आर्थिकमा चाहिँ, त्यही भएर अरू कुरामा चाहिँ गर्नुभएको छ सपोर्ट। आफू पनि उस्तै कमजोर नै हुनुहुन्छ आर्थिक अवस्थामा पनि, अलिअलि अब सक्दा गर्नुहुन्छ।
हजुर, तपाईँको छोराछोरीलाई पढाइदिनु भएको छ माइती पक्षले।
हजुर, उहाँहरूले नै राखेर पढाइदिनु भयो अहिलेसम्म।
जस्तै श्रीमानको साथीहरू, श्रीमानका पक्षहरू, श्रीमानका अब आफन्तहरूले तपाईँलाई केही भन्नुहुन्छ भन्नुहुन्न?
श्रीमानका आफन्तहरूले त खासै त्यस्तो केही पनि भन्नुभएको छैन। गाउँतिर साथीभाइहरूले अलिअलि सहयोगहरू गरिदिनु भएको थियो, पठाइदिनु भएको थियो सहयोग अब औषधि गर्नको लागि। त्यही नै अब घर परिवारले त त्यस्तो केही नै गर्नु भएन। अब दाइसँग अलिकति पैसा लिन थियो, त्यो पैसा पनि अस्ति कुरा गरेको थिएँ मैले, त्यति पैसा पठाइदिनु दाइ, यहीँ सागसब्जी सब्जी पसल गरेर बस्छु म, भाइको रेखदेख पनि हुन्छ भनेर मैले कुरा राखेको थिएँ एकचोटि दाइसँग। अनि दाइले चाहिँ मैले सिधै मैले दिन्न त्यो पैसा, तिमीहरूको बिहे भएको हो कि होइन त्यो पनि थाहा छैन हामीलाई, त्यो पैसा एक रुपियाँ तिमीहरूलाई दिन पनि छैन, मैले दिँदा पनि दिन्न, जे गर्न मन लाग्छ गर भनेर लगाइदिनु भयो। अनि समाजले पनि अब एउटा कागज समेत बनाइदिएको छैन, एकतर्फी निर्णय लिएको। यदि कागज बनाइदिएको भए पनि त्यो पैसा उठाउनको लागि सहज हुन्थ्यो होला। गाउँतिर त्यो गाविसतिरबाट त्यस्तो केही पनि छैन छन त, अब त्यही नै हो,
जस्तै त्यहाँका वडा प्रतिनिधिहरू, त्यहाँका जनप्रतिनिधिहरू, जस्तै त्यहाँका स्थानीय सरकार नेताहरू, जस्तै चुनावको बेला भोट माग्नेहरू, उहाँहरूले तपाईँहरूलाई केही गर्नु भएन?
छैन त्यस्तो केही पनि। खै सायद थाहा नभएर नि हो कि अब जातकै कारणले पनि यस्तो गर्नुभयो कि खै थाहा भएन, त्यस्तो त केही पनि छैन अहिलेसम्म।
श्रीमानको अवस्था यस्तो हुन्छ भनेर तपाईँले सोच्नुभएको थियो?
त्यस्तो होला भनेर त मैले अहिलेसम्म सोचेको पनि थिइनँ। त्यस्तो होला भने हुन्छ भन्ने थाहा भइदिएको भए बरु केही उपाय हुन्थ्यो होला, त्यस्तो होला भनेर सोचेकै थिइनँ अहिलेसम्म।
तपाईँको आफ्नो श्रीमानलाई उपचार गरेर निको बनाउने त चाहना छँदैछ र आगामी योजनाहरू अरू पनि केही छन् कि बताइदिनुहोस् न। तपाईँको मनमा पनि केही इच्छाहरू, आकाङ्क्षाहरू आइरहेका होलान् जस्तो लाग्छ मलाई।
इच्छा र चाहनाहरू त धेरै हुन्छ नि, अब त्यस्तै छ घरको आर्थिक अवस्था स्थिति धेरै नाजुक, अनि अब बिरामी श्रीमान हुनुहुन्छ, उहाँको रेखदेख गर्दै ठिक्क हुन्छ। अब कमाएको पैसा उहाँलाई औषधि उपचार गर्दै ठिक्क छ। दायाँ बायाँ केही पनि सोच्न सकेको छैन। अब नानीको पढाइ खर्चहरू, श्रीमानको औषधि खर्च, उसैमा धौधौ हुन्छ मलाई पुर्याउनको लागि। त्यही भएर अरू केही पनि सोच्न सकेको छैन। इच्छा चाहनाहरू त धेरै थिए, अब के गरौँ, पुरा गर्न सकिरहेको छैन। इच्छा त हो गायिका बन्ने इच्छा बोकेरै काठमाडौँ छिरेको थिएँ, अब सोचे जस्तो भएन, त्यस्तै भयो। भाग्यको खेल भनौँ कि के भनौँ।
तपाईँ आफै भावुक हुनुभएको छ। खास गरी त अब मैले यस्तो बेलामा पनि अब गीत गाउन लगाउनु त हुन्थेन, तर पनि हाम्रो दर्शकहरूको लागि एक टुक्का जुनसुकै गीत पनि सुनाइदिनु होला।
हस् हुन्छ। जुन मायाले हँसायो कर गरी त्यही मायाले रुवायो धर धरी ओइरे सँगको बर, सम्झाउने कोही छैन होइन रोइ पापी मन, सम्झाउने कोही छैन होइन रोइ पापी मन।
एकदम मिठो गाउनुभयो। तपाईँलाई साङ्गीतिक जीवनको शुभकामना।
हजुर धन्यवाद।
तपाईँको श्रीमान कहाँ हुनुहुन्छ?
श्रीमान त अहिले यहीँ हुनुहुन्छ, सँगै हुनुहुन्छ, भित्र सुत्नु भयो।
भित्र सुत्नु भएको छ। भिडियो खिच्नै मिल्छ?
मिल्छ।
हजुर, हस्, ल जाउँ। पार्वतीजीको घरमा र उहाँको श्रीमानको अवस्था यस्तो रहेछ, तपाईँहरूले देख्नुभयो। र पार्वतीजी, उहाँलाई बिहानदेखि बेलुकासम्म बाँध्नुहुन्छ कि एकछिन मात्र हो, कस्तो केही बताइदिनुहोस् न तपाईँ।
बिहानदेखि बेलुकीसम्म भन्दा पनि टोयलेट बाथरुम खाना खुवाउँदाखेरि खोलिदिन्छु, अन्त अरू बेला बाँधेरै हो राख्ने।
पार्वतीजीको श्रीमानको अवस्था अलि यस्तो रहेको छ, तपाईँहरूले पक्कै पनि भिडियो हेरेर देख्नुभएको होला। र हाम्रो भगवान रूपी दर्शकहरूलाई, यो भिडियो हेर्नुहुने दर्शकहरूलाई के भन्नुहुन्छ पार्वतीजी?
अब उहाँको अवस्था त हजुरहरूले देखिहाल्नुभयो, अब यस्तो छ हालत। यदि सक्नुहुन्छ भने हजुरले सक्ने जति सहयोग गरेर मेरो श्रीमानको उपचारको लागि सहयोग गरिदिनु होला भन्न चाहन्छु सम्पूर्ण दर्शकहरूलाई।
हजुर, अब श्रीमान बोल्न सक्नुहुन्छ?
बोल्न त बोल्नुहुन्छ, अब बोलेको बुझिँदैन, आफ्नै पारामा के के बोल्नुहुन्छ बोल्नुहुन्छ, बोल्न चाहिँ बोल्नुहुन्छ अलिअलि।
हजुरको नाम के?
प्रकाश
प्रकाश के?
ज्ञवाली।
प्रकाश ज्ञवाली। हजुरको घर पाल्पा।
पाल्पा।
अहिले यस्तो अवस्थामा आएको तपाईँ कति भयो?
यस्तो अब थुप्रै भयो।
हजुर, अब कहिलेकाहीँ यसरी साङ्लोले बाँधेर राख्दाखेरि, श्रीमतीले यस्तो बाँधेर राख्दा हजुरलाई रिस उठ्छ उठ्दैन?
उठ्दैन, किन उठ्ने।
उठ्दैन? हजुर, अब तपाईँलाई छिटो निको होस् भन्ने त चाहनु भएको छ होइन?
भएको त्यत्तिकै त्यसै बसेर पनि भएन कि एकैचोटि तानिनु पऱ्यो कि अब तानिन्छु भन्ने बेला उफ्रिरहनु पर्छ, अब के गर्ने।
जस अब तपाईँलाई समाजले, घर परिवारले बहिष्कार गरे पनि पार्वतीजीको साथ सपोर्ट छ।
छ।
हजुरलाई धन्यवाद। हजुरलाई छिटोभन्दा छिटो निको होस्, हामी त्यही कामना गर्छौँ र हामी अन्य पहल पनि गर्छौँ तपाईँहरूको लागि।
त्यही भन्नु होला। हिजो पनि त्यहीँ बसेर गएको थिएँ, हिजोदेखि नै पुरा ल्याइदिएर आएको थिएँ, आउनु त त्यहाँ थिएन।
हजुर, धन्यवाद। ल पार्वतीजी, अब हामी करिब अन्त्यतिर आइसकेका छौँ। अब अन्तमा के भन्न चाहनुहुन्छ तपाईँ?
अन्तमा त सर्वप्रथम त हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, यहाँसम्म आएर मेरो यो दुःखलाई सबैको सामु ल्याइदिन सफल हुनुभयो, मनैदेखि धन्यवाद दिन चाहन्छु। र दर्शक श्रोताहरूलाई उहाँहरूलाई पनि धेरै धेरै सम्झन्छु अनि जति सक्नुहुन्छ हजुरहरूले सहयोग गरिदिनु होला भन्न चाहन्छु।